सांसद राजु बिष्टको पुत्लालाई जुत्ताको माला लगाउने बिरुद्ध प्राथमिकी दर्ता। हिज अखिल भारतीय गोर्खा लीग भारती खेमा पार्टीको तर्फबाट त्रिपक्षीय वार्ताको निम्ति भइरहेको ढिलाइको विरोधमा सांसद राजु बिष्टको पुत्लामा जुत्ताको माला लगाएर भारती खेमाले विरोध प्रदर्शन गरेका थिए। यसैको सन्दर्भ लिएर आज भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला अध्यक्ष कल्याण देवानले एक प्रेस विज्ञप्ति जारी गरेका छन्। उनले जुन सांसदले दार्जीलिङ पहाडको स्थायी राजनैतिक समाधानको दिशामा भारतको केन्द्र सरकार समक्ष एउटा माध्यम बनेर दार्जीलिङ पहाडको भलाइको निम्ति कार्य गरिरहेका छन्, उनै दार्जीलिङको भलाइ चाहने सांसदलाई यस्तो अप्रिय तरिकाले विरोध प्रदर्शन गर्न निन्दनीय कार्य रहेको बताएका छन्। साथमा विरोध प्रदर्शन गर्ने भारती खेमा विरुद्ध दार्जीलिङ सदर थानामा एक प्राथमिकी पनि दर्ता गराएको उनले थप जानकारी दिएका छन्।
सबै दर्शकवृन्दलाई जय गोर्खाको अभिवादन गर्दै विशेष गरेर भारतीय जनता पार्टी दार्जिलिङको तर्फबाट हिज 6 तारिक जुन दार्जिलिङमा हाम्रा माननीय सांसद राजु बिष्टज्यू को उहाँको एउटा पुत्लामा है जुन प्रकारले जुत्ताको माला लगाएर सहर परिक्रमा गर्ने जुन एउटा के भन्ने एउटा अशोभनीय है कुसंस्कृत एउटा कार्यक्रम भयो। हामी यसको घोर विरोध गर्छौँ, खण्डन गर्छौँ र हामी के भन्छौँ भने यो प्रकारको एउटा कार्यक्रम है पहाडमा हुनु, जब पिपिएसको एउटा मसौदाको प्रस्ताव चलिरहेको छ, त्यस सम्बन्धी भारत सरकारले त्रिपक्षीय वार्ता गर्ने है एउटा कार्यक्रम चलिरहेको छ। यस्तो परिस्थितिमा सांसद जसको पहलबाट है अब त्रिपक्षीय वार्ता सम्भव भएको छ, त्रिपक्षीय वार्ताको ढोका खोलिएको छ र उसको यसरी अपमान गर्नु, बेइज्जत गर्नु, यो त्रिपक्षीय वार्ता पिपिएस को विरोध गरेको जस्तो यो बुझिन्छ। यो त्रिपक्षीय वार्ता नचाहेको जस्तो बुझिन्छ हो कि त्रिपक्षीय वार्ता भारत सरकारले गर्छ। सांसदको माध्यम, सांसदको कर्तव्य हो भारत सरकारलाई घरिघरि भारत सरकारसित है कुराकानी गर्ने, भारत सरकारसित अनुनय विनय गर्ने अनि यहाँको समस्याको भारत सरकारलाई जानकारी दिने अनि यहाँको समाधानको निम्ति भारत सरकारलाई अनुरोध गर्ने प्रणाली हो। ढिलो छिटो हुन्छ, तर सांसदलाई विशेष गरेर यसरी अपमान गर्नु भनेको यो त्रिपक्षीय वार्ताको विरोध गरेको जस्तो हामी बुझ्छौँ, जनताले बुझ्छन्। र हाम्रो सोधाइ यही हो कि जसले यो प्रकारको अपमान गर्दैछ, के तपाईँहरू त्रिपक्षीय वार्ताको विरोध गर्न चाहनुहुन्छ? के तपाईँ त्रिपक्षीय वार्ता भएको चाहनुहुन्न? के तपाईँले त्रिपक्षीय वार्ता तपाईँले झट्टै चाहियो भने तपाईँले सिधा राजु बिष्टज्यूसित फोनमा बात गर्नुहोस्, भारत सरकारसित कुराकानी गर्नुहोस्। तर यसरी एउटा संवैधानिक पदमा रहेको अनि जनताले निर्वाचित गरेर पठाएको सांसद जसले गोर्खाहरूको हितमा बोलिरहेको छ, उसलाई यसरी सार्वजनिक अपमान गर्नु यो गोर्खाहरूको संस्कारलाई एकदमै सुहाएन, एकदमै अशोभनीय, एकदमै खण्डन योग्य अनि यसको भर्त्सना योग्य यो कार्य यो अत्यन्तै अकल्पनीय हामी महसुस गर्छौँ। यसको सिधा खण्डन गर्छौँ हामी। यदि त्यसो हो भनेदेखि भोलि त्रिपक्षीय वार्ताको चिठी आयो भने अब फेरि त्यति बेला चाहिँ जनताले तपाईहरूलाई जुत्ताको माला लगाएर सहर परिक्रमा गराउनु, यो परिस्थिति यस्तो खालको एउटा संस्कार है राजनीतिमा, अहिलेको वर्तमान राजनीतिमा जति बेला यहाँ सबै शिक्षित छन्, सबै बुझ्छन्, यस्तो परिस्थितिमा यो संस्कार अत्यन्तै यो बर्बर र असभ्य संस्कार देखिन्छ र यसको हामी सिधा खण्डन गर्छौँ। त्रिपक्षीय वार्ता हुन्छ अनि त्रिपक्षीय वार्ताको चिठी केही दिनमा नै आउँछ नै। सरकारी प्रक्रिया हो, सरकारी प्रक्रिया यहाँ एकजना व्यक्तिको लेणे ढिप्पीले सरकार झुक्ने होइन। सरकारले हो वार्ताको चिठी आएको छैन तर आउँछ हो कि, किनकि यो भारत सरकारको प्रतिबद्धता हो। भारत सरकारले यहाँबाट गएको अल पार्टी भनौँ है, एलिट एलायन्स जति पनि छन् उहाँहरूको प्रतिनिधि दललाई उहाँहरूले दिनुभएको वचन हो कि। तर त्यसो भए चिठी आउनु ढिलो भयो भन्दैमा फेरि अब यो भारत सरकार अथवा सांसद महोदयलाई यो अपमान गर्दाखेरि के त्यसो भए त्यो चाहिँ सल्युसन हो त, त्यो चाहिँ समाधान हो त?
होइन, गोर्खालीको भनाइ छ हामीले 15 सालसम्म हामीले पर्ख्यौँ र अब अझ हामी कति पर्खिनु पर्ने?
मलाई लाग्दैन गोर्खाली पार्टीले 15 साल पर्खेको मलाई लाग्दैन।
होइन,
मलाई लाग्छ जनताले पर्खेको, जनताले पर्खेको।
गोर्खाहरूले, त्यही त मैले गोर्खाहरूले मैले भन्दैछु।
अनि पिपिएस सम्बन्धी हेर्नुहोस्, पिपिएस सम्बन्धी यहाँ गोर्खा मात्रै भन्दिनँ, दार्जिलिङ तराई डुवर्समा सम्पूर्ण जनता जति छन् उहाँहरूको एउटा अपेक्षा, उहाँहरूको एउटा आशा र भरोसा है, उहाँहरूको सबैको आकाङ्क्षा नै हाम्रो मुद्दा हो, मुद्दाको समाधान हो।
हजुर हजुर, अब कति पर्खिनु पर्ने?
जुन यो खण्डन गर्नुभयो नि है गोर्खा लिग पार्टीको यो जो एक्टिभिटिजलाई है, यो खण्डन मात्रै गर्नुहुन्छ कि केही लिगल एक्सनपट्टि पार्टी पक्षबाट जानुहुन्छ? किनभने उहाँहरूले यो विकली प्रोग्राम राख्ने भएको छ, जस्तो नेक्स्ट विक पनि यही प्रोग्राम फेरि दोहोऱ्याउने भएको छ कि, अन्त त्यसलाई के गर्नुहुन्छ?
यो मन्थ टोटल्ली
यो बारेमा हुनु त कुकुरले टोक्यो भन्दैमा हामी मान्छे भएर कुकुरलाई टोक्नु मिल्दैन, हेर्नुहोस् कि उहाँहरूले जे गर्छन् उहाँहरूको हविगत, उहाँहरूको सोचाइ, उहाँको मानसिकतामा जे आउँछ है त्यो उहाँहरूले गर्छन्। उहाँहरूको मानसिकतामाथि हामीले जबरजस्ती या कोही सज्जन व्यक्तिले जबरजस्ती परिवर्तन ल्याउन सक्दैन, किनभने उहाँहरूले जे काम गर्दैछन् यो बङ्गाल सरकारको तर्फबाट गर्दैछन् र यसले गर्दाखेरि हेर्दै जाउँ, उहाँहरूले यदि यसरी नै है अझै अमानवीय, अझै प्रकारको अझै बदनाम गर्ने कोसिस गर्छन्, अझै गैर कानुनी ढङ्गमा है उहाँहरूले सार्वजनिक आक्षेप र आलोचना गर्ने कुरा गर्छन्, बदनाम गर्छन् भनेदेखि मानिस मान्छे हो, एउटा संवैधानिक पदमा रहेको है प्रतिनिधि हो, उहाँको पनि इज्जत र सम्मानमा धक्का पुग्छ। सरकार हो है, धेरैवटा समस्याहरू आइपर्छ हो कि, यसले गर्दाखेरि तलमाथि हुनसक्छ, तर यो नहुने कुरो चाहिँ होइन नि त है, नहुने कुरो होइन, वार्ता हुने कुरा हो, हुन्छ।
दाजु, अर्को कुरो तपाईँलाई,
अनि वार्ताको लागि सम्पूर्ण स्टेक होल्डरहरू जति छन् उहाँहरूलाई अवश्य पनि पत्रचार गरिन्छ।
दाजु एउटा कुरो,
कहिलेसम्म चाहिँ होला यो वार्ता? कहिलेसम्म चाहिँ होला यो वार्ता?
उहाँहरूले भन्नुभएको अब सेप्टेम्बर महिनाको है पहिलो साप्ता भनेर भन्नुभएको होइन, हामी अपेक्षा गरिरहेका छौँ है, एक दुई दिनभित्र हामीले आशा गर्छौँ अझै पनि है। अनि हामी अझै पनि सांसद महोदयले बार बार कुराकानी गरिरहनु भएको छ, हामी बराबर उहाँसित सम्पर्कमा छौँ है, उहाँ बराबर होम मिनिस्ट्रीसित सम्पर्कमा हुनुहुन्छ।
दाजु तपाईँलाई एउटा क्वेसन, अन्तिम क्वेसन, यो गोर्खाहरूको निम्ति मात्रै यो वार्ता किन? 86देखि 2017सम्म हामीले वार्ताको कुरो सुन्यौँ, तर अन्य कतिपय विषयहरू लिएर जस्तै काश्मीर मुद्दा लिएर भयो, अरू धेरै यस्ता छन् उदाहरण हुन्छ, किन बिना वार्तामा नि समस्याको समाधान गर्न सरकार वचनबद्ध थिए अनि उनीहरूले समाधान पनि गरे, तर गोर्खाहरूको लागि मात्रै यो वार्ता किन?
हेर्नुहोस्, एउटा कुरा तपाईँले भन्नुभयो, कश्मीर है, कश्मीर जति बेला कश्मीरमा 370 को समाधान भयो, कश्मीरमा केन्द्र शासित एउटा प्रशासन चलिरहेको थियो हगि। त्यसले गर्दाखेरि केन्द्र शासित एउटा प्रदेश भएको कारणले गर्दाखेरि त्यहाँनिर वार्ताको त्यहाँनिर आवश्यक थिएन है। तर पश्चिम बङ्गालमा जे भए पनि डेमोक्रेटिकली इलेक्टेड एउटा गभर्मेन्ट छ, सरकार छ हो कि। अनि त्यो डेमोक्रेटिकली इलेक्टेड सरकार भएको कारणले गर्दा त्यो सरकारसित परामर्श लिन आवश्यक हो। त्यो सरकारलाई त्रिपक्षीय वार्तामा निम्त्याउनु यो भारत सरकारको संवैधानिक एउटा के भने एउटा जिम्मेवारी हो, त्यो सरकारले निभाउनुपर्छ। त्यसकारण त्यो वार्ता जरुरी हुन्छ।
हिजोको कार्यक्रम विरुद्ध होइन तपाईँहरूले कि एफआइआरहरू गर्नुभएको छ थानामा त्यस सन्दर्भमा?
हजुर, एफआइआर जिडी गरिएको छ। श्री एसपी शर्माज्यू अनि
राई।
विक्रमादित्य अनि अर्को भाइ के नाम भन्नुभयो हजुर, विक्रमादित्य राई र एसपी शर्माज्यू दुईजनाको नाममा छ
उहीँ विक्रम राई र एसपी शर्मा।
यो पार्टीले गरेको तपाईँहरूको या?
पार्टीले। हजुर, पार्टीको तर्फबाट।